छु होइन
थ्योरी हो कि प्र्याक्टिकल?
थ्योरी। जसरी
अनलाइन क्लास पनि थाहा पाएको प्र्याक्टिकल।
आज हामी पढ्ने डाटाबेस डिजाइन, जुन भनेको एसक्युएल युज गर्छौँ, तर एसक्युएल मात्रै होइन कि मोस्टली मान्छे के बुझिदिन्छन् भने डाटाबेस डिजाइन भनेको एसक्युएल हो रूपमा बुझिदिन्छ, त्यो पनि होइन है। Not only SQL, टन्नै प्रोग्रामिङ ल्याङ्ग्वेज छ त, के अरे कोड यो डाटाबेसको म्यानेजमेन्ट ल्याङ्ग्वेज छ त, अरू पनि छ, मङ्गोडिबी छ, ठुल्ठुलो डाटाबेस स्पार्क छ, हडुप छ, एन्ड मेनी अदर्स। ए हाम्रो सुमन पनि अनलाइन आउँछु भनेको छ,
मलाई नि अलिक स्पेसल प्रायोरिटी।
हुन्छ दिउँ, हुन्छ ल। आजबाट हामी डाटाबेस पढ्छौँ with special priority to my special student. ल ठिक, डाटाबेस डिजाइन यहाँ छ, देखिरहेको छ नि है, छैन छ। सो डाटाबेस हेरौँ न, डाटामा के हो? डाटाबेस भनेको सिम्पली डाटाको स्टोरेज। अहिले केही नबुझि डाटा स्टोरेज गर्ने, त्यसलाई रिट्राइभ गर्ने, हेर्ने। सो मेरो स्टुडेन्ट कहिले सर तपाईँहरूले हो रिट्राइभ भनेको के भनेर सोधेको होइन नि,
ग्रुपलाई
अर्को बेलुका ग्रुप रिट्राइभ गरे के भन्छ नि क्या, रिट्राइभ भनेको डाटा स्टोर गऱ्यो भने जस्तो राख्नेलाई स्टोर, झिक्नेलाई रिट्राइभ भन्छ। अनि अब क्लाउडको कुराहरू, क्लाउडमा भनेको बादल भने होइन कि इन्टरनेटमा राख्ने भनेको, क्लाउडमा राख्ने भने चाहिँ इन्टरनेटमा राख्ने। अनि कमन प्लेटफर्महरू एडब्लुएस अरू अरू पनि छ, यस्ता यस्ता कुराहरू। सिधै डाटाबेसमा
सर, त्यसलाई अलिक कल गर्नु आउनु साउन्ड
अफै गरिदिउँ कि
होइन, एक स्टेपमा राख्नु नि।
ल हेर्नु न। सो डाटाबेस भनेको अर्गनाइज कलेक्सन अफ डाटा। डाटालाई अब हामीसँग डाटा हुन्छ, हेर्नु ल के के हुन्छ, तपाईँले स्टुडेन्टको बनाउनु पनि सिस्टम होइन, त्यसले रजिस्टर गर्छ, उसको नाम, इमेल, फोन, आइडी, पासवर्ड होइन। यस्तै 100जना हुन्छ नि स्टुडेन्ट, फेरि त्यो 100जना स्टुडेन्ट इक्जाम दिन्छ, इक्जाम कुन सब्जेक्टको इक्जाम दिएको, कुन टिचरले पढाएको, कति आवरको कोर्स पढेको होइन। फेरि इक्जाममा कति कुन दिन इक्जाम हुनेछ, कति मार्क्स आयो, कतिजना स्टुडेन्टको इक्जाम दिए, फेरि इचको पर्सेन्टेज कति आयो, एभरेज कति आयो, मिनिमम म्याक्सिमम होइन, standard deviation any many other other धेरै कुराहरू हुन्छ। यो कुराहरूलाई कहीँ त स्टोर गर्नु पर्ला नि, पर्ला किन?
स्टोर नगरे त पछि कसरी
यस पछि भविष्यको लागि, अहिले त ठिक छ तर पछि त युज गर्नु पर्यो नि हो, भविष्यको लागि पछिको लागि स्टोर गर्ने। अर्को नै काम छ के, त्यो स्टोर भएको डाटा अहिले युज हुन्छ केमा? डाटा एनालाइसिस गर्न। ए म्याथ भन्ने स्टुडेन्टमा धेरै स्टुडेन्ट फेल भएछन्, अब थाहा हुन्न नि त सुरुमा त, त्यहाँबाट यसो हेरेँ ए म्याथ भन्ने स्टुडेन्ट धेरै फेल छ, किन फेल भयो होला, हो यो एनालाइसिस गर्न पनि चाहियो होइन। मेनी अदर एप्लिकेसन पनि हुन्छ कि त्यस्तो रिलेटेड एप्लिकेसनको लागि। अहिले तत्काल डाटा स्टोर गर्छ, ब्याङ्कमा मेरो ब्यालेन्स स्टोर राख्नु पऱ्यो होइन, कति ब्यालेन्स छ देखाउनु पऱ्यो नि। एन्ड मेनी अदर युजको लागि डाटाबेस चाहिन्छ। डाटा स्टोर गर्ने अनि एक्सेस पनि गर्ने, एक्सेस गर्ने भनेको रिट्राइभ गर्ने इलेक्ट्रोनिकली। अब डाटा स्टोर त पहिला पनि हुन्थ्यो नि, पसलहरूमा तपाईँले ढन्डा देखाइदियो होला नि, रामप्रसाद 200 रुपियाँको चिनी लगेको देख्छ नि होइन, हुन्छ नि,
अहिले पनि हुन्छ प्रायः पसन्द
अहिले पनि हुन्छ, हुन्छ यस सो हुन्छ, अहिले पनि हुन्छ। ठुल्ठुलो मात्रै कम्प्युटराइज सानसानो मात्रै अझै त्यही। त्यो चाहिँ फिजिकल्ली रेकर्ड थियो कि पेपर बेस्ड। अब what if हामीले यसलाई ठ्याक्कै इलेक्ट्रोनिक बनायो भने यो चाहिँ खर्च कम हुन्छ, सुरुमा त बढी हुन्छ, सिस्टम सफ्टवेयर बनाउनु पऱ्यो नि त, सिस्टम बनाउनु महँगो पर्छ, तर ठुल्ठुलो कम्पनीले लङ रनमा चाहिँ सस्तो पर्छ अनि डाटा हराउँदैन, कपी च्यातिँदैन, आगो लागि भयो भने पनि क्लाउडमा सेभ गर्न सकिन्छ, रहिरहन्छ, रिट्राइभ गर्न सकिन्छ होइन।
खर्च कम हुन्छ, सिस्टम बनाउनु
यस्तै यस्तै एप्लिकेसनहरू छन्। इलेक्ट्रोनिक स्टोर गर्छ भने अब यही नै हो डाटाबेस। डाटालाई इलेक्ट्रोनिकली स्टोर गर्ने, अर्गनाइज गर्ने, एक्सेस गर्ने लगायतको कामहरू के हो त database. So it supports storage and manipulation of data. डाटालाई के गर्ने गर्छ त? स्टोरेज गर्ने, स्टोरेज भने राख्ने होइन, सेभ गर्ने। म्यानिपुलेसन भनेको क्यालकुलेट,
म्यानिपुलेसन भनेको क्यालकुलेसन जस्तो
चेन्ज गर्ने, चेन्ज गर्ने होइन, म्यानिपुलेट गर्ने भन्छ नि, चेन्ज गर्ने वा क्यालकुलेसन गर्ने भन्यो। जस्तै यो म्यानिपुलेसन भने पहिला 5 थियो, अब 2 टाइम्स चेन्ज गरिदियो 10, म्यानिपुलेसन त हो नि होइन। एभरेज निकाल्यो, म्यानिपुलेसन त हो नि होइन। अनि म्यानेज गर्ने भनेको राख्ने, सुरक्षित तरिकाले राख्ने कुरा म्यानेज गर्ने भने हामीलाई खोज्दाखेरि छिटो एक्सेस होस् न। ढड्डामा त खोज्नु पऱ्यो, थोक लाएर पल्टाउँदा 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 थाकेको छ नि मान्छे, त्यो नहोस्। केही पपुलर डाटाबेसहरू भने चाहिँ ओराकल मस्ट, बहुत ओराकल फेमस छ। अर्को माइएसक्युएल बहुत फेमस।
सुन्दा तपाईँले हामीले एसक्युएल एसक्युएल भन्नुहुन्छ नि तपाईँहरू, त्यो चाहिँ ल्याङ्ग्वेज हो। एसक्युएल चाहिँ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज। माइएसक्युएल भने चाहिँ डाटाबेस हो। प्रोग्रामिङ र पाइथन फरक हो, प्रोग्रामिङ र पाइथन फरक हो,
प्रोग्रामले त धेरै ल्याङ्ग्वेज आउँछ।
धेरै चिज हुनसक्छ नि। जेनरल कन्सेप्ट प्रोग्रामिङ हो, त्यो चाहिँ पाइथन एउटा हो। यसै गरी माइएसक्युएल एउटा डाटाबेस हो, त्यहाँभित्र एसक्युएल एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। ओराकल, यसै गरी साइबेस, मङ्गोडिबी एकदम फेमस
त्यो डाटाहरू चाहिँ डाटाबेस चाहिँ देख्दैन।
देख्छ नि।
जस्तो त्यो अस्तिको प्रोजेक्टमा डाटाबेस कहाँ देखिन्छ?
त्यहाँ चाहिँ तपाईँले देख्नु भएन, I agree, किनभने त्यहाँ चाहिँ इनबिल्ट हुन्छ क्या। सो हामी उता ज्याङ्गोमा पनि एसक्युलाइट भन्ने हुन्छ, अर्कै हो, इनबिल्ट हुन्छ, बनाइराखेको हुन्छ, देखिन्छ, हुन्छ, त्यहाँ हेर्न नि मिल्छ, एउटा एक्सटेन्सन थपेर हेर्न सक्नुहुन्छ। अनि मङ्गोडिबी, त्यो मर्न स्ट्याक सुन्नुभएको छ? मर्न स्ट्याक, त्यो मनको अगाडि एम भनेको यही मङ्गो हो, पैसा बढी पर्ने होइन, मङ्गो होइन। मङ्गोडिबी भने चाहिँ डाटाबेस, डिबी भने डाटाबेस। अनि एसक्युएल सर्भर टन्नै छ। अब डाटाबेसको केही एप्लिकेसन एरियाजहरू हेर्नु भने airline and railways ticket count राख्नलाई, एयरलाइनमा टिकट रिजर्भ गर्नु पऱ्यो, टिकटको प्राइस हुन्छ, कहिले एयरप्लेन उठ्छ कहिले उठ्दैन, टाइम राख्नु पऱ्यो, कुन दिन प्लेन क्यान्सल गरेको छ त्यो राख्नु पऱ्यो, अनि धेरै कुरा होइन, रुट कहाँ कहाँ हो लगायत। रेलवेजको पनि त्यस्तै। ब्याङ्किङमा त तपाईँहरूलाई थाहा छ डाटाबेस किन चाहिन्छ, किन चाहिन्छ सर?
त्यही डाटाबेस पैसा आएको गएको
पैसा आएको गएको हेर्न
पैसा आएको गएको, अब कुनै नयाँ स्किम छ भने लोन तिरेको, को को कस्टमर छ उसको नाम, इमेल एड्रेस, फोटो लगायतका कुराहरू होइन, ब्यालेन्स।
गएको, लोन लिएको, लोन तिरेको नतिरेको,
टेलिकम्युनिकेसनमा पनि चाहिन्छ, जस्तो कस्टमरको नाम, रोल नम्बर लगायतदेखि लिएर उसको टेलिफोन नम्बर, उसको नागरिकता।
चाहिन्छ।
इ कमर्समा चाहिन्छ प्रोडक्ट राख्ने, बेच्ने, प्राइस राख्ने अनि लगायत। हेल्थ केयरमा सबै सिमिलर, यसरी अरूमा पनि राख्न सकिन्छ। गभर्मेन्ट इन्स्टिट्युटहरूमा लगायत है, स्पोर्टमा, सोसियल मिडियामा सबैमा चाहिन्छ नि। अब यहाँ हेर्नुहोस् है, सबसे पहिला मैले अहिले जुन जुन फिल्ड भयो नि, स्पोर्टमा, फेसबुकलाई, ब्याङ्कलाई, एजुकेसनलाई, गेममा, वेदर फोरकास्टिङमा, इ कमर्समा, हेल्थमा, अनि यो क्लाउड वेदर लगायत कुराहरूमा चाहिन्छ।
वेदर
अब यसो गरौँ न, यो सबैलाई एउटा केही स्टोरेज, मेमोरी कार्ड थाहा छ? पहिला पहिला गीत सुनि आउँथ्यो नि कालो कालो, त्यो पनि एउटा डाटाबेस हो। त्यो मात्र चाहिँ होइन, त्यो चाहिँ स्टोरेज डिभाइस हो, मेमोरी एउटा। अब मेमोरीलाई यस्तो एप्लिकेसन डेभलप गरौँ कि त्यहाँ हामीले डाटा राख्न पनि सकौँ, झिक्न पनि सकौँ।
मेमोरीमा पनि राख्नु सक्छ, झिक्नु सक्छ।
सक्दैन त सक्छ, तर त्यसको लागि सफ्टवेयर डिजाइन सिस्टम त बना हुन्छ नि फेरि केही न केही त फोल्डर भन्ने हुन्थ्यो नि मेमोरी फोल्डरको लागि। कार्ड रिडर पनि, कार्ड रिडर चाहिन्छ, चिन्नु पऱ्यो त्यो जुन हामीले त्यहाँ राखेको फाइलहरू हुन्छ नि त, म्युजिक MP3, त्यो MP3 पनि रिडर चाहिन्छ, रिडर चाहिन्छ नि, नत्र बज्दैन। त्यो सबै डाटाबेस स्टोरेजमा मात्रै चाहिँदैन, तर के चाहिँ हो भने सिक्योरिटी डाटा राख्न मिल्नु पऱ्यो, झिक्न मिल्नु पऱ्यो, प्ले गर्न छुट्टै सिस्टम।
डाटाबेस मात्रै चाहिँदैन
यो सबैको कलेक्सन एउटा डाटाबेस हो। एउटा डाटाबेसमा धेरै सोर्सको इन्फर्मेसन आउन सक्छ। डाटाबेस चाहिँ केही फ्यु केबीदेखि लिएर TB, hexadecimal, terabyte, 20 billion byte यस्ता यस्ता हुन्छ कि, त्योभन्दा बढी मलाई थाहा छैन। 20 बिलियन भन्छ 10 to the power 18, त्योभन्दा बढी बढी पनि हुनसक्छ। अब डाटा र इन्फर्मेसनमा फरक बुझौँ ल, हुन्छ? डेटा र इन्फर्मेसन एउटै हो? हो कि होइन? हो काइन्ड।
एकदम।
नभएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भयो होला नि।
कुन के हो, कुन के हो? ठिक छ। अब तपाईँहरूलाई मैले र डाटा र इन्फर्मेसनको कुरा बताएँ भर्खरै। यदि इन्फर्मेसन चाहिँ मिनिङफुल छ भने लेट्स चाहिँ कुनै पनि डेटाबाट मिनिङफुल इन्साइट निकाल्न सकिन्छ त्यो इन्फर्मेसन, सकिँदैन भने र डाटा है। त्यसै मैले बोर्डमा तपाईँहरूलाई के गरेको छु भने रेजा 21 ललितपुर भन्ने ए भन्ने लिस्ट छ, यसरी बी भन्ने लिस्टमा चाहिँ के छ, नेम छ, एज छ, लोकेसन छ। र सी भन्ने लिस्टमा चाहिँ रेजा 27 काठमाडौँ छ, हो नि। यो कुरा आफै मिनिङफुल थिएन कि तपाईँहरूले त सोच्नुभयो होला पक्कै लोकेसनको लोकेसन, मैले कहीँ भने त छैन नि त्यसो हो भनेर छ र यो र डेटा हो। र यदि मैले यसलाई एज अ टेबुलर फर्ममा यसरी नेममा झलक, एजमा 28, यसरी एउटै टेबलमा इन्फर्मेसन देखाउन सक्ने गरी रो र कोलममा वा कुनै पनि फर्म है, नट जस्तै यसलाई डिक्सनरी बनाइदियो भने हुन्छ नि, नेममा यस्तो मिल्दैन थियो त, मिल्थ्यो नि त्यो इन्फर्मेसन।
So data are raw fact such as data collection from environment and physical environment. कति टेम्परेचर छ, चाहिँ थर्मोमिटर यसो हेरेको 28 देखियो, र डेटा हो नि, तान्यो नि। अब हामीले कम्पेयर गर्नुपर्छ कि इन्फर्मेसन पाउनलाई के कम्पेयर, पोहोरसँग अथवा अगाडि। हाम्रो शरीरलाई 24 भन्दा बढी भयो भने गर्मी लाग्छ, 24 भन्दा मुनि छ भने चिसो लाग्छ। Let's example, हाम्रो टेम्परेचर त 28 छ। अब एउटा मिनिङफुल इन्साइट के निक्ल्यो भने 24 भनेको छ होइन, 28 भने 24 भन्दा बढी गर्मी छ, गर्मी हुनु इन्फर्मेसन हो, 28 डिग्री चाहिँ डेटा हो। अब
सर यो के अरे एरेमा चाहिँ यसरी के अरे स्ट्रिङ र लिस्टमा त भयो, एरेमा चाहिँ मिलाएन होइन, के मिल्छ?
लिस्ट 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 मिल्दैन मिल्दैन, एउटै डाटा टाइप चाहिन्छ। ओके, सो बिजनेसबाट पनि आउन सक्छ यसो डाटा। एक मिनट ल। अब डाटा भनेको चाहिँ र फ्याक्ट हो भनिहाल्यो होइन। अनि data can be any form, जुनसुकै फर्म, न्युमेरिकल डाटा हुनसक्छ, अहिले जस्तै स्ट्रिङ हुनसक्छ, टेक्सचुअल स्ट्रिङ होइन, ग्राफिकल हुनसक्छ, इमेज ग्राफ हुनसक्छ नि, यहाँदेखि यो पोइन्टदेखि यो पोइन्ट जोड्ने, यो पोइन्टदेखि यो पोइन्ट जोड्ने, photo, image, sound, voice, video हुनसक्छ जे पनि। तर information is the data that has been processed in such a way that it can increase the knowledge of the person who uses it. मैले भने नि के हो, प्रोसेस डेटा, डेटालाई प्रोसेस, मैले प्रोसेस गरेँ नि, 24 डिग्री चाहिँ 28 डिग्री 24 भन्दा माथि कि तल हेरेँ नि, त्यो प्रोसेसिङ भयो। र डाटा थियो, त्यहाँबाट केही इन्साइट निकाल्न सक्यो, गर्मी रहेछ नि अब होइन, इन्फर्मेसन त्यो भयो। For example data would be the marks obtained by students in different subject हुनसक्छ। डेटा के हुनसक्छ, डिफ्रेन्ट सब्जेक्टमा आएको marks. After processing the marks obtained by the student, it is transformed into the information and thus we can decide which student is first. अब इन्फर्मेसन के हो त, को को पास भयो, को फर्स्ट भयो, को सेकेन्ड, को थर्ड, कसको डिस्टिङसन आयो, को फर्स्ट डिभिजन आयो, को फेल भयो। यसरी यदि हामी त्यो डेटाबाट इन्फर्मेसन निकाल के अरे केही इन्साइट निकाल्छौँ भने त्यो के रहेछ, इन्फर्मेसन। जस्तै एउटा हेर्दा पावर बिआईको ड्यासबोर्ड बनाएर देखाएको छ तपाईँहरूले, अहिले त छैन त्यो, तर डेटा यहाँ एक्सेल कोलममा थियो कि के के छ भने सेक्टर छ अनि बाइट छ, सो कम्बाइन्ड सेक्टर, यस्तो के के कुराहरू लेखाएको छ कि बिजनेसको। यो डेटा हो, यहाँबाट इन्फर्मेसन निकाल्न गाह्रो छ कि, तर यहाँ हेरेपछि त ए योभन्दा यो बढी रहेछ, यसबाट नाफा भइरहेछ, यसमा कम नाफा भइरहेछ, ए यस्तो हेर्न मिल्यो नि त, यो के हुनु पऱ्यो इन्फर्मेसन। Got it? Data बुझ्यो, इन्फर्मेसन बुझ्यो। So advantage of using database के होला? मेन भने चाहिँ डाटा रिडन्डेन्सी घटाउँछ। फेरि के हो यो रिडन्डेन्सी भनेको? दोहोऱ्याउने भन्छ नि, रिपिट गर्ने भन्छ नि। डाटा मात्रै रिपिट गरेर थाहा हुन्न कि, थाहा हुन्छ त? 20 पेज अगाडि लेखेको र 20 पेज थाहा हुन्छ त? यहाँ चाहिँ थाहा हुन्छ, डुप्लिकेट च्याक्कै भेटिन्छ। अर्को अपडेट गर्दा एरर आउँछ डाटामा, केही नयाँ चिज थप्नु माथिको काट्नु पऱ्यो, वा उताको हिसाब छ भने उता मिलाएर फेरि यता मिलाउनु पऱ्यो, डाटा चाहिँ प्रब्लम छैन। डाटा इन्टिग्रिटी हुन्छ भने इन्टिग्रिटी भने एकता, सो कुनै कुनै कुरा इन्टिग्रेट हुनुपर्छ कि। जस्तै मैले ब्याङ्कबाट इक्जाम्पल दिन्छु ल, ब्याङ्कमा ले चाहिँ पहिला ढड्डावाला सिस्टम, ब्याङ्कबाट 5000 झिकेँ, अब झिकेको खातामा चाहिँ मेरो खाताबाट झिकेको खातामा चाहिँ माइनस 5000 गऱ्यो, लेख्यो, घटायो ब्यालेन्स, तर मेरो खाताबाट त गर्नु पऱ्यो नि त, 5000 त घटाइ देखाउनु पऱ्यो नि। दुईवटा कुरा है, इक्जाम्पल दिएँ मैले, तपाईँ ब्याङ्क पनि नभन्नु, मैले रेजालाई 5000 हालिदिएँ चेकबाट, ऊ बेला ढड्डा है, अगाडिको इक्जाम्पल छोडिदिनुहोस्। मेरोबाट चाहिँ के अरे रेजाको खातामा चाहिँ प्लस 5000 गरिदियो पहिला गऱ्यो, अनि मेरोबाट माइनस 5000 गर्न बिर्स्यो, त्यो बेलामा केही भएछ, let's exam कुनै कुनै बेला त तलमाथि पर्छ नि त मान्छेको। अब रेजाको खातामा 5000 बढ्यो, मेरो पैसा घट्या छ, मेरोमा पनि प्लस छँदैछ, उसकोमा पनि छँदैछ, ब्याङ्क नोक्सान। यसलाई चाहिँ इन्टिग्रिटी नभए भन्छ क्या, अटोमेसिटी नभएको भन्छ। अब डाटाबेस भएपछि त्यस्तो हुँदैन, तपाईँ कहाँ जाँदाखेरि मेरो घटिसक्छ, घटेर जान्छ, अटोमेटिक हुन्छ। यहाँ पनि हुन्छ फेरि यस्तो प्रब्लम, झ्याप्पै मेरो गयो जाने बित्तिकै चाहिँ बत्ती गयो भने होइन,
बत्ती आइसक्यो।
डिप लेभलमा सोच्छौँ न, जान चाहिँ भ्यायो अनि
5 मिनट।
हो। अब उसले भने जस्तै त्यसको लागि पनि ट्रान्जेक्सन कन्ट्रोलहरू एटोमेसिटी मेन्टेन गरेको हुन्छ कि। एडभान्टेज भनेर त्यो एउटा रिडन्डेन्सी कुरा थियो। अनि यस्तै डाटा सिक्युरिटी बढाउँछ, इन्ट्री गर्न स्टोरेज गर्न सजिलो हुन्छ, सस्तो पर्छ। अहिले चाहिँ सस्तै पर्छ झन्, किन भन्नु एसक्युएल छ कि पहिले छ नि त हामीसँग, छुट्टै सिस्टम बनायो भने चाहिँ अलिक महँगो पर्न जान्छ होइन, नत्र सस्तै हुन्छ। अनि डिसएडभान्टेज पनि छ, के के कम्प्लेक्सिटी अलिकति गाह्रो हुन्छ। डाटामा त यस्तो लेखिदिए हुन्थ्यो नि त, त्यहाँ त केही सिन्ट्याक्स याद गर्नु पऱ्यो, कस्टलियर महँगो हुन्छ,
चलाउने मान्छे सिक्न पऱ्यो, ट्रेनिङ लिन पऱ्यो, चलाउने मान्छेले
ट्रेनिङ लिनु पऱ्यो, बुझ्नु पऱ्यो होइन, लजिक लाउनु पऱ्यो, कस्ट अलिक महँगो हुन्छ भने भोलि सिस्टम डिजाइन गरिसकेपछि सिस्टम डिजाइन गर्न महँगो पर्छ नि, सेक्युरिटी इस्यु हुन्छ।
ह्याकरले चोर्नु
यस अब त्यो ढट्टा त चोर्न सक्दैन नि त, घरमा त तालचा लाएर आएपछि यो त ह्याकरको चोर्ने डर हुन्छ। अनि कम्प्याटेबिलिटी भनेको चाहिँ अर्कोसँग कतिको मिल्छ, जस्तै यो एसक्युएल जुन डाटाबेस बनायो नि हामीले बनाएको सिस्टममा कतिको म्याच मिल्छ, मोबाइलमा कति कम्प्याटेबल हुन्छ हेर्नु पर्ने हुन्छ है। यसै यसै रिजन अरू अरू चाहिँ कतिको एडप्ट गर्छ कि अरू सिस्टम छ भन्ने कुरा, कति कम्प्याटेबल। फेरि पनि पक्कै फाइदा बढी भएर त होला नि पढेको होइन, कम हुँदा हुँदैन। किन चाहिन्छ डाटाबेस? डाटा एक्सेस गर्नलाई मेन त हो, झलक भन्दा पछि चाहिन्छ भने पछि एक्सेस गर्नलाई मेन त त्यही हो। मेन भनेको डाटा एभाइलेबल टु युजर्स, युजरलाई भोलिको दिनमा डाटा एभाइलेबल हुन्छ हाम्रो लागि। Database support good data access because ठुलो डाटा एक ठाउँ स्टोर गर्न सकिन्छ। जस्तै अब हाम्रो डाटा त भरिन्छ त केही लेखेपछि, जस्तै 100-200 जनाको भरि लेख्ने हुन्छ, 200 जनाको भरि 201 लेख्नु पऱ्यो नयाँ रजिस्टर। प्रब्लम हेर्नु न, एकजना मान्छेको पुरा पेज त भरेर आउँदैन नि त, एकजना रामप्रसादको एउटा, श्यामप्रसाद एउटा, हरिप्रसाद तिन एउटा पेज त राख्नु पऱ्यो हिसाब राख्ने। एउटाको तिनवटा लाइन मात्र भरेर आउँछ, एउटाको पेज भरिन्छ।
भाइ।
अब के गर्ने?
अब कि त नयाँ पेज बनाउनु त्यो पुग्यो,
फेरि नयाँ पेज ल लेट चाहिँ अहिले चाहिँ नयाँ पेज, अब होइन भने नयाँ डाटा होइन, नयाँ पेज राख्नु पऱ्यो, अब
कि त एउटा मान्छेको लागि एउटै डाटा बनाउनु पर्यो।
छुट्टै बनाउनु पऱ्यो, त्यो महँगो पर्नु भयो। तर डाटाबेसमा त्यो प्रब्लम छैन। त्यो जुन खाली गएको थियो नि एउटा मात्रै लेख्या, त्यो त्यहाँ खाली भरि हुँदैन, त्यहीँ लेख्न पाइन्छ कि एउटाको लागि। त्यसमा उसलाई त यहाँ त्यहाँ भन्ने त हुँदैन नि त डाटा त। फाइदा भयो, डाटा बच्यो, लार्ज डाटा एक ठाउँमा राख्न सकियो, खेर गएन। मल्टिपल युजरले एकैचोटि डाटा एक्सेस गर्न पढ्न पायो। डाटा त एकचोटि सबैले पढ्न पाएको छ त। तपाईँको बाबाले पढेको बेला मैले पढ्न पाउँछु त, मेरो बाबाले पढेको मैले पाउँदैन, मैले पढाएको बाबाले पढाउनु। तर यहाँ चाहिँ धेरैले एक्सेस गर्न मिल्छ। Database are searchable and sortable. Search गर्न मिल्छ, डाटामा मिल्थ्यो, पल्ट थुक्लाएर पल्टाउँदा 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 पर्थ्यो। जेएचएलए के झलक
एउटा कुरो चाहिँ सर्च गर्न मिल्छ डाटामा नि, त्यो नम्बर वाइज लेख्ने, यसो हेर्ने, अनि यो नम्बर अगाडि नै सफिक्स राखिदिने, यति नम्बर पेजमा छ भने अनि
के के जे होस्। अनि त्यो मैले त्यही, हामी त्यही गर्छौँ मोस्टली होइन, स्पेस हुन्छ। अब त्यसको पनि 2081 12को महिना 13 गते गरेर व्यापार भित्र जानु पऱ्यो नि। अब त्यसले काउली किने रहेछ, चाहिँ काउली ल, काउली कहाँ छ, काउली काउली काउली
टाइम चाहिँ लाग्ने भयो, मिल्न चाहिँ मिल्छ।
होइन, सर्च त मिल्छ, अफकोर्स मिल्छ, ढट्टा पनि राख्छ, I agree.
ब्याङ्कहरूमा नि त्यसरी नै राख्छ
तर मैले भन्न खोजेको मान एग्री के, तर सर्च गर्न गाह्रो भयो नि त। अब यहाँ काउली खोज्नु पऱ्यो कि, काउली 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 खोज्नु पऱ्यो नि।
टाइम चाहिँ लाग्ने।
तर त्यहाँ चाहिँ केयुएलआई लेखिदिएपछि त फ्याट्टै भेट्यो, फर्स्ट पनि एक्सेस होइन, सर्चेबल भयो। अर्को सर्टेबल पनि छ कि। अब तपाईँले एउटा ढट्टामा लेखिसक्नुभयो, फेरि लास्टमा एबाट आउने चाहिँ लास्टमा लेख्नुपर्ने भयो, मेटे लेख्नु त्यो कुरो भएर लेखियो। तर यहाँ चाहिँ अब तपाईँले भने चाहिँ खोज्ने एदेखि माथि राख्न पाइयो भने त बिचतिर होला नि त, एलबाट आउनु त जे भन्ने मान्छे त बिचतिर होला नि त एउटा। अनि डाटा स्ट्रक्चर एक्सटेन्डेबल हुन्छ, भनेको तन्किनु मिल्छ, डाटा तन्किनु मिल्छ, पेपर भरेपछि भर्यो नि। अनि नचाहिने डाटालाई इरेज गरेर न त सुहाउँदैन नि त डाटामा, यहाँ त इरेज पनि गर्नु पाइन्छ। इन्टिग्रिटी भनेको database can ensure that the data content within them is correct or has integrity. यो इन्टिग्रिटी भनेको मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ नि, त्यो कि करेक्ट हुनु पऱ्यो भनेको ब्याङ्कमा त पैसा 5000 गइसक्यो रेजाको नाममा, मेरोबाट घटाउनु पऱ्यो नि, त्यो चाहिँ डाटा बेसबाट गर्न सकिन्छ। इन्टिग्रिटीको मिनिङ त्यो है। ल ल तपाईँहरूले लेख्नुपर्ने भने चाहिँ टप कमेन्ट टिप्नु न एकचोटि है। यो पेज नम्बर 4 मा इन्टिग्रिटी भन्ने छ नि, यो चाहिँ सबै यहाँसम्मै पर्टिकुलर एसिड प्रोपर्टीको चारवटा पोइन्ट चाहिँ मेन इम्पोर्टेन्ट है।
इन्टेग्रिटीको मात्रै होइन त्यसमा।
इन्टिग्रिटी मात्रै लेख्ने, स्पेलिङ INTGRITY। ल इन्टिग्रिटी लेख्नु पऱ्यो है, भन्नु त
मलाई सबभन्दा गाह्रो भनेको यो रट्न।
धेरै दिन्न।
टोटल कसरी जम्मा 95 पेज छ होइन। ल अब यहाँ हेरौँ ल, इन्टिग्रिटी भनेको database can ensure that the data contain within them is correct. Main कुरा चाहिँ इन्टिग्रेट भएको भने करेक्ट भएको, करेक्ट इन the sense कि यहाँ भन्छ चारवटा प्रोपर्टी भन्छ। Ensure to ensure the integrity each change or transaction, change भनेको डाटाबेसमा भने चेन्ज, यसलाई ट्रान्जेक्सन पनि भन्छ ल, ब्याङ्क ट्रान्जेक्सन यस्तैबाट आएको। Must confirm, okay guys see होइन ल, टु कन्फर्म भने चाहिँ जस्तै स्टुडेन्टले ड्रेस लाउनु पऱ्यो भने चाहिँ कन्फर्म हुँदो रहेछ कि त्यो गेस यसले भन्यो नि होइन, त्यो मिट गर्नु पर्ने। मस्ट कन्फर्म भनेको त्यो meet to set of rules, त्यो कन्फर्म गर्ने भनेको चाहिँ सेट अफ गोल चाहिँ अचिभ गर्ने। स्पेलिङ यही नै हो है, मिलेको छ। यो सेट अफ गोल चाहिँ अचिभ गर्ने के त, यो अहिले सेट अफ रुल जुन छ त्यसलाई चाहिँ भेट्ने, मिट गर्नेलाई कन्फर्म हुन्छ। के के अटोमेसिटी, एक नम्बर अटोमेसिटी भनेको
अटोमेटिकली चेन्ज हुनु पर्ने त्यो गरेपछि
when changing the data within a database any part of the change fails, कुनै एउटा फेल भयो भने होल चेन्ज चाहिँ फेल हुनु पऱ्यो। भनेको झलककोमा खातामा चाहिँ गयो तर मेरोबाट घटाएको छैन नि, त्यसको मिनिङ दुइटै फेल हुनु पऱ्यो, तपाईँकोमा जानु नै भएन क्या। अब चाहिँ
बिचमा हट्नु पर्यो।
हल्ट भएर प्रोग्रामै क्यान्सल हुनु पऱ्यो, त्यसलाई अटोमेसिटी भन्छ है। कतिखेर त and fail the data will remain as it is, पहिला एज it was जस्तो थियो त्यस्तै, before change was made, change गर्नुभन्दा अगाडिको। This prevents partial record being created. यही के पार्सियल रेकर्ड क्रिएट भयो नि त, उता पैसा चाहिँ बढ्यो, घट्न चाहिँ घटेन। वालेट चाहिँ घटेको सोचौँ न, मेरो घट्यो तपाईँको बढेन, पार्सियली मात्रै भयो नि त, पुरा भएन नि। पार्सियल बुझ्नुहोस् होला, पार्सियल भनेको हाफ थोरै कि आधी मात्रै।
आधी हाफ जस्तो
कन्सिस्टेन्सी भनेको झलकले प्रोजेक्ट गर्दा कन्सिस्टेन्टली गर्नुभयो, उहाँको प्रोजेक्ट कम्प्लिट भयो नि। जसले कन्सिस्टेन्सी गरेन उसको कम्प्लिट भएन। Consistency before data can be change in a database it must be validate against a set of rules. Consistent हुने, डाटा कन्सिस्टेन्ट हुने भनेको एउटा रुलमा रह्यो नि। टिकाउ कस्तो कन्सिस्टेन्सी भनेको चाहिँ जस्तो छ त्यस्तै हुनु पऱ्यो भने एउटा चेन्ज हुनुपर्ने रुल बना हुन्छ नि, यसकोबाट 5000 घट्नुपर्ने, त्यो रोल गर्दा जहिले 5000 घट्ने त्यो हुनु पऱ्यो कि कहिले 5000 कहिले 4000 घट्ने टाइपको नहोस्, वा +1 +1 नहोस्, डाटा जे थियो त्यही रहनु पऱ्यो कि, बुझ्नुभयो कि नै? 5000 थियो, चेन्ज गरेको छ भने जति चेन्ज गरेको छ त्यति स्टोर भइरहनु पऱ्यो। अब सर्टेन टाइमपछि मैले हेरेँ लेट चाहिँ हिजो 5000 थियो, आज मैले के पनि नगरेर टाइम चेन्ज भयो, अब 5001 हुनु भएन कि, जे थियो त्यही रहनु, कन्सिस्टेन्ट रहनु पऱ्यो। आइसोलेसन भनेको छुट्टै बस्ने भन्छ नि, कोभिडको पाला आइसोलेट गरेर भन्छ नि। धेरैवटा चेन्जेस एकैचोटि हुनसक्छ। जस्तै रेजा झलकले मलाई 5000 हाल्न सक्छ, मैले रेजालाई 5000 पठाउन सक्छु, सुमनलाई मैले 200 पठाइदिन सक्छु। मेरोमा कति धेरै ट्रान्जेक्सन एकचोटि भयो नि, तर इच आफै आइसोलेट छ, छुट्टै छुट्टै छ नि, छुट्टै छुट्टै हुनु पऱ्यो कि यो फेरि मिक्स हुनु भएन, गन्जागोल हुनु भएन। कहिले हामीले कसैले पैसा उठाउँदाखेरि फिर्ता गर्दाखेरि गन्जागोल हुन्छ नि होइन, त्यो हुनु भएन।
मैले तपाईँलाई 5000 दिएँ, तपाईँले उसलाई 5000 दिएँ, मैले डाइरेक्ट मेरोबाट उसकोमा जानु भएन, तपाईँकोमा आएर उता
भएन। अनि त्यो त भन्नु खोजेँ आइसोलेट हुनु पऱ्यो कि, तपाईँको मेरो छुट्टै हुनु पऱ्यो, तपाईँको मेरो छुट्टै हुनु पऱ्यो, एउटै हुनु भएन नि त, हो आइसोलेट हुनु पऱ्यो। अर्को ड्युरेबिलिटी। अब हेर्नु न, ड्युरेबिलिटीको मिनिङ के भने जस्तै डाटाबेस दुई खाले, हार्डवेयर हुन्छ, मेमोरी कार्ड त हो नि। मैले डाटा 20 वर्ष अगाडि राखेको थिएँ, अब खेर त्यो डाटा घट्नु भएन, मेटिनु भएन, डाटाबाट उड्नु भएन। मेमोरी कार्डमा कहिले डाटाहरू उड्छ नि, आफै उड्छ।
ड्यामेज त भएन उठ्नु न।
कुनै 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 हाम्रो डाटाहरू उडाएर गर्नुभएको छ होला नि मेमोरीतिर, भाइरसले त कहिले उड्छ नि, उडाउन सक्छ है, ओएसले उडाउँछ कि अनावश्यक क्याच भनेर फालिदिन्छ कहिले।
मोबाइलले उडाइदिन्छ मोबाइल।
हाम्रो राति डेली फाल्छ, त्यो क्याच क्लियर गर्छ नि त, नचाहिने कुरा डाटा होला जुन डिलिट भइसकेको फाइलहरू हुन्छ नि, उसले फाल्नु भएन क्या। ड्युरेबल टिकाउ हुनु पऱ्यो, बुझ्नु ड्युरेबिलिटी पनि। In addition database will have mechanisms for backup. Backup चलेको भन्छ नि, ब्याकअपको मेकानिजम हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। डिस्ट्रिब्युसन भनेको थाहा छ, बाँड्ने होइन। अब मैले बत्ती त गयो भने नि अघि बेला बत्ती मेरो ब्याङ्कमा त गयो, तर यस्तो ब्याङ्कमा 100वटा छ नि त, 100वटै ब्याङ्कमा मेरो डाटा छ नि त, छैन। यसरी डाटा चाहिँ मैले डिस्ट्रिब्युट गरेँ भने एक ठाउँ मिस्टेक भयो भने 900वटा चेक गर्दाखेरि त मिस्टेक भएर पत्तिन्छ नि। रिडन्डेन्सी भनेको डाटा दोहोरिने, नदोहोऱ्याउनको लागि पनि मेकानिजम हुन्छ।
डाटा लस्ट भएको छ कि चेक गर्छ, लस्ट डाटालाई ब्याकअप गर्ने मेकानिजम हुन्छ, हुनुपर्छ। अब सेक्युरिटी, सेक्युरिटी त तपाईँलाई थाहा छ नि, ह्याक गर्नु भएन नि चाहिँ छैन त। मोस्टली सेक्युरिटी कस्तो, आगोबाट डाटाबेस राखेको छ भने आगोबाट सिक्योर हुनु पऱ्यो नि, हार्डवेयर त्यसरी राख्नु पऱ्यो ठाउँमा सुरक्षित। अब बाइक केस हाम्रो कम्प्युटरको हार्डवेयर जल्यो भने
क्लाउडमा
ब्याकअप हुनु पऱ्यो।
क्लाउड कहीँ ब्याकअप हुनु पऱ्यो। अर्को सेक्युरिटी मिडल अट्याक, मैले पठाएको रेजालाई झलकले झ्यापो बिचबाट तानेर लिनु भएन,
मिडलमा
मिडल अट्याक गर्नु भएन है, त्यस्तो नगर्नु ल।
सक्नु भएको गर्नु
While access to text files or spreadsheets can be secured, once someone has access to the file, they have access to all the data within the file. डाटाबेसलाई चाहिँ जस्तै हाम्रो एक्सेलमा एउटा त्यहाँ मल्टिपल पेजेसहरू हुन्छ कि, एउटामा दियो भने सबै एक्सेस पाउँछ। यहाँ गरेछ छैन, म देखाइहाल्छु नि म तपाईँलाई। म स्प्रेडसिटको एउटा इक्जाम्पल देखाउँछु ल। मैले चाहिँ तपाईँहरूलाई एक्सेस दिनु खोजेको भ्यू लुकअपको, तर यहाँ मल्टिपल पेजेसहरू छ, एच लुकअप, एक्स लुकअप, अरूहरू पनि। यो हेरोस् भनेर पठाएको, यो पनि हेरिदिन्छ, यो पनि हेरिदिन्छ। यो स्प्रेडसिटमा ए एउटाको एक्सेस पाएपछि पायो, तर डाटाबेसमा त्यस्तो हुँदैन, रोक्न मिल्छ, काट्न मिल्छ, रेस्ट्रिक्ट गर्न मिल्छ, पर्मिसन दिने नदिने भन्न मिल्छ होइन।
लक गर्नु
लक होइन, लक गर्दाखेरि त एउटा त दिनु पऱ्यो नि त। एक्सेललाई नि मिल्छ, एक्सेललाई नि मिल्छ, मिल्छ, अलि लेटेस्ट मेकानिजम छ है, तर फाइलमा त मिल्दैन नि त।
पेजलाई पनि लक गर्नु मिल्छ होइन?
घरको डाटा त एक पेज दिए त्यो सबै पेज पल्टाएर हेर्छ नि डायरी, यहाँ हुँदैन। डाटाबेसमा चाहिँ कन्ट्रोल मेकानिजम हुन्छ, रोक्छ, कसलाई प्रिभिलेज दिने, कसलाई चाहिँ एक्सेस दिने, कसलाई नदिने हेर्न मिल्छ। ल अहिलेसम्म डाटाबेस के हो कुरा भइरहेको त हो नि, डाटाबेस म्यानेजमेन्ट सिस्टम त कुरै भएको छैन, आज हुँदा पनि हुँदैन होला सायद। डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस है, डाटाबेस म्यानेजमेन्ट सिस्टम एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। अति तपाईँले कुनै पनि इक्जाम दिनुहुन्छ भने डेटाबेस त हुन्छै हुन्छ। When database management system the database system is software that would be installed on your personal computer or on server. त्यो तपाईँ कम्प्युटर पनि हुनसक्छ, म गराउँछु, हामीले हाम्रो कम्प्युटर गर्छौँ। MySQL Workbench भन्ने एउटा सिस्टम सफ्टवेयर छ, सरी सिस्टम सफ्टवेयर भने है मैले, कि सिस्टम भन्नुहोस् कि सफ्टवेयर छ, र अर्को मिनिङ हो कि सिस्टम सफ्टवेयर भनेको। मैले कि सिस्टम कि सफ्टवेयर भन्नु खोज्दा बाई मिस्टेक नै मैले दुइटै एकचोटि भने है। सिस्टम छ, let's software छ, जहाँ हामीले डाटाबेसमा डाटा राख्न, म्यानिपुलेसन गर्न, क्रड भन्छ कि क्रिएट गर्ने, डाटा राख्ने, रिड गर्ने, डाटा पढ्ने हेर्ने, अपडेट गर्ने, डिलिट गर्ने अपरेसन गर्न सक्छौँ।
प्र्याक्टिकलमा।
प्र्याक्टिकलमा हामी आफ्नै कम्प्युटर गर्न सक्छौँ वा सर्भरमा पनि गर्न मिल्छ है। The database has your actual data and the rules about the data. डाटाबेसमा के हुन्छ नि, तपाईँको डाटा हुन्छ, त्यहाँ लाग्ने रुल के के रुल एड गर्ने रुल कसरी, हटाउने रुल कसरी, कसलाई एक्सेस दिने, जोइन गर्ने कि नगर्ने, सब क्वारी बनाउने कि नबनाउने, दुईवटा टेबललाई जोडेर तेस्रो टेबल बनाउने हो कि लगायतको रुल्स पनि हुन्छ र त्यसलाई चाहिने डाटा पनि हुन्छ डाटाबेसमा। अब यो नै डाटाबेस हो कि एक्चुअलमा मैले जुन जुन कुरो तपाईँलाई बताएँ नि। अब the rules, rule के के हुन सक्छन् अहिले मैले जे जे बताएँ त्यो प्र्याक्टिकल गर्दा है। जस्तै डाटा टाइप एउटा रुल हो, एजको डाटा टाइप के हुन्छ, इन्टिजर,
पेजको
नेमको
स्ट्रिङ क्यारेक्टर होइन, स्ट्रिङै हो।
पायो भयो, स्युडो कोडमा क्यारेक्टर भन्नुहोस्
क्यारेक्टर त जेन्डरको हुन्छ, जस्तै याम त्यस्तोवाला होइन।
हुन्छ, जे भन्नु पनि पाइयो कि। तपाईँले स्युडो कोडको पर्सपेक्टिभमा भन्नुभयो, पर्सपेक्टिभमा स्ट्रिङ पाइथनमा भन्नुभयो वा सीमा भन्नुभयो हुन्छ, क्यारेक्टरको कलेक्सन नै स्ट्रिङ त हो नि, हुन्छ, यो हुन सक्ला। अनि रिलेसनसिप, Relationship one to one, many to one, टन्नै रिलेसनसिपको प्रकार हुन्छ। यो स्ट्रिङ, इन्टिजर यही कुरा आइरहेको छ कि यो रुलहरू नि हुन्छ कि दुईवटा टेबल बिचको रुल के छ, रिलेसन कस्तो छ। In practice very common to multiple databases. Database that deals with your order and customer information might be complete in यो चाहिँ independent छ कि डिपेन्डेन्ट छ दुईवटा टेबल कि? इक्जाम र रिजल्ट डिपेन्डेन्ट हो। इक्जाम दिएपछि रिजल्ट आउँछ नि, जुन रिजल्ट स्टुडेन्ट रिजल्ट दिएको छ त्यही स्टुडेन्टको रिजल्ट आउनु पऱ्यो नि। इक्जाम दिने केही रिलेसन रहेछ केही भनेपछि त्यो रुल पनि डिफाइन गर्नु पऱ्यो। के छ म अहिले भन्दैन, भन्ने बेला भनिहाल्छु कि त्यो रुल पनि डिफाइन हुनु पऱ्यो नि। डाटाबेसमा हुन्छ यहाँ त। डाटाबेस भनेको डिफाइन गर्ने, क्रिएट, रेकर्ड राख्ने, स्टोर, क्वेरी, रिड। क्वेरी गर्ने भने चाहिँ सोध्ने त हो नि, त्यो डाटा छ कि छैन, झलक कति वर्ष भयो, क्वेरी भने त्यही होइन, क्वेसन त्यही होइन। डाटाबेसमा गएर फाइन्ड के अरे select age from students where name is equals to Jhalak, त्यस्तो कोड हुन्छ कि पाइथनमा। एसक्युएल सोध्नु भएको थियो नि मलाई कस्तो हुन्छ भने select age from students where name is equals to Jhalak, यस्तो खालको हुन्छ कि एसक्युएल चाहिँ। लगायतको डाटा म्यानेज गर्ने। अब यहाँ अरू पनि कुरा जस्तै यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको स्टोरेज गर्ने काहीँ छुट्टै मेमोरी चाहिन्छ। अहिले जुन तपाईँले कालो मेमोरी चिप भनेको त्यो पनि पाइन्छ है, जस्तो पनि हुन्छ मेमोरी। त्यो रिलेसनल डाटाबेस हुन्छ, हायरार्किकल हुनसक्छ, फ्ल्याट फाइल, अब्जेक्ट डाटाबेस, जुन मध्ये अहिले हामी पढ्ने चाहिँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टमले त एसक्युएल कुरा गरेको छैन नि मैले अहिलेसम्म। मैले अघि इक्जाम्पल चाहिँ एसक्युएलको हो भन्ने छ। एउटा रिलेसन हुन्छ, जुन रिलेसन भने चाहिँ रो र कोलमको अहिले मैले भर्खर भने चाहिँ रिलेसनल हो है, हामी पढ्ने चाहिँ रिलेसनलै हो। अर्को हायरार्किकल हुन्छ, अर्को फ्ल्याट फाइल हुन्छ, फाइल अर्को पनि टन्नै हुन्छ। धेरै मध्ये कुनै स्टोरेजमा डाटा राख्ने, डाटाबेसले त्यसलाई पढ्छ अनि एप्लिकेसनले अदर डाटाबेस म्यानेजमेन्ट सिस्टमले युजरले त्यो डाटा एक्सेस गर्न सक्छ। एक्सेस भनेको डाटा रिड पनि गर्न सक्छ, राइट पनि, त्यहाँ डाटा हाल्न पनि सक्छ, त्यहाँबाट झिक्न पनि सक्छ है।